नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको वर्कसिटबाट एउटा क्वेसन लिएर आएको छु। प्लिज यो वर्कसिटको क्वेसन हेर्नुहोला। धेरैले यो वर्कसिट बनाएर देखाउनुहोस् न सर भनेर रिक्वेस्ट गर्नुभएको कारणले टाइम मिलाएर यो भिडियो बनाएको छु, प्लिज हेर्नुहोला। यो रहेको छ क्वेसन नम्बर 14 मा। अब थम्बनेलबाट पनि तपाईले थाहा पाइसक्नु भएको छ कि यसमा एडजस्टमेन्ट के अरे हिडन एडजस्टमेन्टको कुरा पनि छ, स्पेसली इन्भेस्टमेन्टमा है। ल अब यो क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 14 मा रहेको छ है। अब यो 14 नम्बरको क्वेसनमा यहाँ तपाईलाई ट्रायल ब्यालेन्स इन्फर्मेसन दिएको छ, ट्रायल ब्यालेन्स दिएको छ, यहाँ 10% इन्भेस्टमेन्ट पनि दिएको छ। यसलाई कसरी गर्ने अहिले सिकाउँला। एडिसनल इन्फर्मेसन तिनटा दिएको छ है, अनि हिडन एडजस्टमेन्ट पनि छ है। किनभने कसरी थाहा भयो हिडन एडजस्टमेन्ट छ भन्यो भने यहाँ तपाईलाई 10% इन्भेस्टमेन्ट दिएको छ, 50,000 को 10% हुन्छ 5,000। अब 5,000 यहाँ काहीँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट या इन्ट्रेस्ट रिसिप्ट भनेर क्रेडिट साइडमा काहीँ पनि दिएको छैन 5,000। त्यही भएर हाम्रो यहाँ के भयो, हिडन एडजस्टमेन्ट। मैले फेरि पनि भने इन्भेस्टमेन्ट 10% छ, 50,000 दिएको छ, लगानी 50,000 गरेको, यसमा 10% गऱ्यो भने हुन्छ 5,000। 5,000 इन्भेस्टमेन्टको इन्ट्रेस्ट 5,000 तपाईँलाई यहाँ क्रेडिट साइडमा काहीँ पनि दिएको छैन भनेपछि त्यो नै के भयो हाम्रो हिडन एडजस्टमेन्ट, बुझ्नुभयो? ल अब यो सुरु गरौँ। अनि यहाँ तपाईँलाई अर्को के दिएको छ हेर्नुहोस्, additional information bad debt, depreciation on machinery, closing stock या वर्कसिट मात्र भनेको छ। अब यो 10 कोलम कि 12 कोलम भन्यो भने तपाईँले पक्कै पनि थाहा पाउनु होला। यहाँ एडिसनलमा काहीँ पनि transfer to reserve, propose dividend दिएको छैन। यहाँ तपाईँलाई यो के अरे ट्रायल ब्यालेन्समा यहाँ काहीँ पनि profit and loss account, retain earning, dividend paid, interim dividend, tax paid of last year भनेर दिएको छैन। त्यही भएर हामीले के बनाउनु पर्यो, 10 कोलम वर्कसिट। अनि एउटा कुरा याद गर्नुहोस्, 10 कोलम वर्कसिट भनेको अब यो जति पनि यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कुराहरू आउँछ नि, यो भनेको तपाईँको त्यही 11 क्लासमा जुन फाइनल एकाउन्ट पढ्नुभयो नि, जहाँनिर trading account, profit and loss account र ब्यालेन्स सिटको कुरा हुन्छ, एप्रोप्रिएसन एकाउन्टको कुरा आउँदैन, त्यही नै हो के 10 क्लासको, सरी 10 र 11 नै भनौँ न, 11 क्लासको फाइनल एकाउन्टसँग रिलेटेड। अब सुरु गरौँ, वान बाई वान लेख्दै जाउँ। यो क्वेसन नम्बर 14 को सार्ने त हो होइन। अब यहाँ जुन ट्रायल ब्यालेन्सको कुरा छ अनएडजस्टेडमा पालै पिलो सारौँ। ल सबभन्दा पहिला 1 नम्बर भन्दै लेखौँ यहाँ। ल 1 नम्बरमा यहाँ छ ओपनिङ स्टक। फर्म्याटको बारेमा अब धेरै मैले भनिनँ होइन, फर्म्याट थाहा छैन तपाईँहरूलाई। ल ओपनिङ स्टक एमाउन्ट छ 30,000, डेबिटमा क्रेडिटमा ड्यास, बुझ्नुभयो। त्यसपछि अर्को सेकेन्डमा छ पर्चेज। ल पर्चेज छ क्वेसनमा 1,50,000, क्रेडिटमा ड्यास। तेस्रो नम्बर क्यापिटल, क्यापिटल या सेयर क्यापिटल होइन। ल क्यापिटल एमाउन्ट क्रेडिटमा हुन्छ, यहाँ छ 3 लाख रुपियाँ, हेर्नुहोस् 3 लाख क्यापिटल क्रेडिटमा 3 लाख। त्यसपछि चौथो नम्बर छ सेल्स, यो हाम्रो इन्कम हो, सेल्स क्रेडिटमा छ 2,50,000, हेर्न सक्नुहुन्छ सेल्स 2,50,000 क्रेडिटमा। त्यसपछि पाँचौँ नम्बरमा छ सेल्स पछि रेन्ट। ल पाँचमा रेन्ट, रेन्टको एमाउन्ट 15,000 छ, डेबिटमा छ 15,000। ल 15,000 डेबिटमा क्रेडिटमा ड्यास। 6 नम्बर स्यालेरी, स्यालेरी एक्सपेन्सेसको कारणले 25,000 यहाँ डेबिटमा छ, स्यालेरी 25,000 डेबिटमा क्रेडिटमा ड्यास। 7 नम्बर स्यालेरी पछि छ एकाउन्ट्स रिसिभेबल। ल एकाउन्ट्स रिसिभेबल, ल एकाउन्ट्स रिसिभेबल छ 30,000 डेबिटमा क्रेडिटमा ड्यास। 8 नम्बर यो पछि छ एकाउन्ट्स पेबल, एकाउन्ट्स पेबल 40,000 क्रेडिटमा डेबिटमा ड्यास, 40,000 क्रेडिटमा। 9 नम्बर एकाउन्ट्स पेबल पछि छ 9 नम्बरमा 10% इन्भेस्टमेन्ट। ल 10% इन्भेस्टमेन्ट, ल 10% इन्भेस्टमेन्ट तपाईँलाई क्वेसनमा दिएको छ 50,000 डेबिटमा। ल 50,000 डेबिटमा क्रेडिटमा ड्यास, ठिक छ। अर्को छ 10 नम्बरमा मेसिनरी। ल मेसिनरीको एमाउन्ट 2,50,000 डेबिटमा लेखेँ क्रेडिटमा ड्यास। अनि 11 नम्बरमा छ मेसिनरी पछि क्यास एन्ड Bank balance, cash and bank balance, यो पनि तपाईँको डेबिटमा एमाउन्ट एसेट्स भएर 40,000 है। अनि क्वेसनमा यहाँ 5,90,000 टोटल दिएको छ, 5,90,000, त्यो अहिले लेख्ने होइन, लास्टमा लेख्ने हो। अब अर्को एडिसनल इन्फर्मेसनको कुरा, यो तिनटै सारौँ यहाँ। ल पहिला यहाँ लेखौँ एडजस्टमेन्ट भनेर, एडजस्टमेन्ट्स है, अन्डरलाइन गरौँ। ल सबभन्दा पहिला अब यहाँ फर्स्ट I भनेर दिए भएर आई लेखेँ मैले। के छ? ब्याड डेप्ट लेख्ने, ब्याड डेप्ट, ब्याड डेप्ट्स भनेर लेख्ने। अब ब्याड डेप्ट्स के हो भने यहाँ ब्याड डेप्ट्स 2000 दिएको छ नि। ब्याड डेप्ट भनेको बिजनेसको लागि एक्सपेन्सेस या लस जे माने नि हुन्छ है, बुझ्नुभयो। अनि एउटा कुरा याद गर्नुहोस्, हाम्रो एडजस्टमेन्ट कुरा एडजस्टमेन्टमा लेख्ने हो, सबलाई थाहा छैन होइन। एडजस्टमेन्टको डेबिटमा कस्तोलाई राख्ने भन्यो भने एसेट्स र एक्सपेन्सेसलाई राख्ने, र क्रेडिटमा कस्तोलाई राख्ने भन्यो भने क्रेडिटमा राख्ने लायबिलिटिज र इन्कमलाई। अब यो ब्याड डेट भनेको यसलाई एक्सपेन्सेस माने नि हुन्छ, लस माने नि हुन्छ है। मैले यहाँ एक्सपेन्सेस पेन्सिल लेखेँ, एकछिनमा मेट्छु म है, यो बुझिरहनुहोस्। यहाँ मैले एक्सपेन्सेस ल्याएको छु, यो खर्च हो। खर्च भन्ने बित्तिकै कहाँ राख्ने भनेको मैले अघि न खर्च राख्ने तपाईँले डेबिट साइडमा है। कति हजार भनेको छ क्वेसनले? 2000। ल डेबिटमा लेखेँ मैले 2000, ठिक छ। अब यहाँ अगाडिपट्टि त यहाँ ड्यास हुन्छ, मैले डेबिटमा लेखेपछि यहाँ क्रेडिटमा पनि ड्यास हुन्छ। ल अब यसको के हुन्छ भने यसको रिलेटेड हेडिङ खोज्नुपर्छ माथि। ब्याड डेप्टको खास रिलेटेड हेडिङ के हो भन्यो भने डेप्टर्स हो। डेप्टर्स खोज्नुहोस्, डेप्टर्स हामीसँग छैन। डेप्टर्स पछि बुक डेप्ट पनि हुनसक्छ। ब्याड डेप्टको रिलेटेड हेडिङ बुक डेप्ट है, बुक डेप्ट र डेप्टर्स एउटै हो। अब book debt, bad debt, sorry book debt debtors हामीसँग कुनै पनि छैन भने अब हामीले हेर्ने क्वेसनमा ब्याड डेप्टको लागि related heading bills receivable, account receivable है। यो सेम चिज फाइनल एकाउन्टमा या फाइनेन्सियल स्टेटमा पनि एप्लाई हुन्छ है। रिलेटेड हेडिङ ब्याड डेप्टको लागि कि डेप्टर्स हो कि बुक डेप्ट हो, त्यो दुईटा छैन भने बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल हुन्छ। ल अब हामीसँग यहाँ एकाउन्ट रिसिभेबल दिएको छ हेर्नुहोस्, त्यसको सिधा कहाँ राख्ने भन्दाखेरि यहाँ डेबिटमा लेखेपछि माथि त्यसको सिधा कहाँ राख्ने? क्रेडिटमा राख्ने। कति हजार? 2000। बुझ्नुभयो? ल 2000 है। अब यो पछाडि हामीले अर्को लेख्ने दोस्रो नम्बरमा। दोस्रो नम्बरमा तपाईँलाई क्वेसनमा दिएको छ डेप्रिसिएसन अन मेसिनरी लेख्ने, डेप्रिसिएसन अन मेसिनरी 10% अफ। अब हाम्रो मेसिनरीको भ्यालु माथि हेर्नुहोस्, यी 2,50,000 भनेर दिएको छ होइन। मेसिनरीको भ्यालु 2,50,000, 10% अफ 2,50,000 गरौँ, ठिक छ। अब यो पनि हाम्रो के हो भन्यो भने डेप्रिसिएसन भने पनि हाम्रो के हो? एक्सपेन्सेस, नन क्यास एक्सपेन्स हो नि त, पैसा नजाने खर्च। ल खर्च भएको कारणले यसलाई पनि कहाँ राख्ने? डेबिटमै राख्ने, एडजस्टमेन्टको डेबिटमा राख्ने। अहिले भनेको कुरा याद गरौँ है, डेबिटमा एसेट्स र एक्सपेन्सेस, क्रेडिटमा इन्कम र लायबिलिटिज। ल अब यहाँ लेखौँ 2,50,000को 10% हुन्छ 25,000, क्रेडिटमा ड्यास। अनि यही 25,000 तपाईँले माथि मेसिनरीको सिधा कहाँ राख्ने? क्रेडिटमा राख्ने 25,000। ल 25,000, ठिक छ। अब यो पछाडि तपाईँले अर्को के गर्ने भने तेस्रोमा छ क्लोजिङ स्टक 50,000 दिएको छ हेर्नुहोस्। अब लेख्ने थर्ड नम्बर, ल थर्ड नम्बर क्लोजिङ स्टक भनेर लेख्ने, क्लोजिङ स्टक। अनि यो जुन दिएको छ क्लोजिङ स्टक भनेर यहाँ दिएको छ नि 50,000, अब त्यो 50,000 तपाईँले कहाँ राख्ने भन्यो भने क्लोजिङ स्टक आयो भने तपाईँले डेबिटमा पनि राख्ने, क्रेडिटमा पनि राख्ने। किन भन्यो भने क्लोजिङ स्टकको माथि रिलेटेड हेडिङ हुँदैन है। दुई चारवटा यस्तो आइटम छ जुन तपाईँले यहीँ मुनि डेबिटमा नि क्रेडिटमा नि सँगै लेख्नुपर्छ, जस्तै क्लोजिङ स्टक, अर्को प्रोभिजन फर ट्याक्स, अर्को प्रोपोज डिभिडेन्ड, अर्को ट्रान्सफर टु रिजर्भ भन्यो भने तपाईँले माथि राख्न मिल्दैन, यहीँ सँगै डेबिटमा पनि क्रेडिटमा पनि सँगै राख्ने, बुझ्नुभयो? ल अब यो क्लोजिङ स्टक हामीले डेबिटमा नि क्रेडिटमा पनि राख्यो, यता अगाडि त हुँदैन, ड्यास भयो है। अब पालो आयो क्वेसनको एडजस्टमेन्ट त सिद्धियो, एडिसनल इन्फर्मेसन त तिनवटा छ सिद्धियो, तर अघि मैले भनेको थिएँ नि पालो यो 10% इन्भेस्टमेन्टमा के छ भनेको थिएँ हिडन एडजस्टमेन्ट। अब त्यसलाई तपाईँले यहाँनिर लेख्ने फोर्थ नम्बर भनेर लेख्ने। अब के लेख्ने भन्यो भने तपाईँले यहाँ लेख्ने अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, ठिक छ। अब हाम्रो त के छ यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ 10% इन्भेस्टमेन्ट भनेर दिएको छ नि, लगानी भनेर दिएको छ 50,000, बुझ्नुभयो नि। अब यो 50,000को 10% गर्दा हुन्छ 5,000। इन्भेस्टमेन्ट जुन 50,000 गरेको छ, लगानी जुन 50,000 गरेको छ, त्यसमा 10% ब्याज आउनुपर्छ के। 10% भनेको 50,000को 10% हुन्छ 5,000, 5,000 ब्याज आउनुपर्छ। अब ब्याज आएको कुरा यहाँ क्रेडिटमा यहाँ काहीँ पनि दिएको छैन, ब्याज आउने भनेको इन्कम हो के, त्यही भएर यहाँनिर तपाईँले लेख्ने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यसलाई तपाईँले यहाँ इन्कम मान्नु पर्यो। हुन त ड्यु हो, आउन बाँकी हो, आउन त बाँकी छ, तर यहाँ कस्तो खालको इन्कम आउन बाँकी, के अरे ड्यु हो, कस्तो खालको आउन बाँकी भन्यो भने इन्कम आउन बाँकी। त्यही भएर इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई इन्कम मानेर तपाईँले यहाँ कहाँ राख्नु पर्यो, यहाँ तपाईँले क्रेडिट साइडमा राख्नु पर्यो, किनभने क्रेडिट भनेको हाम्रो लायबिलिटिज र इन्कम जाने ठाउँ हो। त्यही भएर यो इन्कम मानेर हामीले कति राख्ने रे यहाँ भन्दाखेरि यहाँ 50,000को 10% गरेर 5,000, कता इन्कमको कारणले क्रेडिटमा, डेबिटमा ड्यास, अगाडि त ड्यास भइहाल्यो। बुझ्नुभयो है? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यहाँ आउन बाँकी पैसा, लगानीमा ब्याज आउन बाँकी त हाम्रो 10% गर्दाखेरि, उयसको 10% गर्दाखेरि 50,000को हाम्रो आयो 5,000, 5,000 आउन बाँकी हाम्रो यो इन्कम हो नि त है, खास त एसेट्स हो तर आएको छैन नि त, यस्तो खालको इन्कम जुन चाहिँ आउन बाँकी छ क्या, त्यही भएर यो हाम्रो इन्कम हो, यहाँ राख्यौँ। अब यसको रिलेटेड हेडिङ कसलाई मान्ने भन्यो भने यही 10% इन्भेस्टमेन्टलाई मान्ने। यसको सिधा तपाईँले कहाँ राख्ने, यहाँ क्रेडिटमा ल्याएको छ भने यहाँ माथि कहाँ राख्ने, डेबिटमा राख्ने, कति हजार, 5,000। ल यति हो तपाईँको क्यालकुलेसन, क्रेडिटमा ड्यास। बुझ्नुभयो? ल अब हामीले यहाँ एडजस्टमेन्ट पनि राख्यौँ, हिडन एडजस्टमेन्ट पनि राख्यौँ। अब गर्ने काम क्वेसन हेर्न नै पर्दैन हामीले घरिघरि, अब जस्ट तपाईँले यहाँबाट यता ट्रान्सफर गर्ने हो एडजस्टेड ट्रायल ब्यालेन्समा, ठिक छ? ल सबभन्दा पहिला सुरु गरौँ। प्लिज यसरी हात राखी राखी अम्ला राखी राखी हिसाब गर्नुपर्छ है, कोलम धेरैवटा छ, आँखा तिर्मिरिन्छ। ल अब यो ओपनिङ स्टक यसको के पनि छैन एडजस्टमेन्टमा, जस्ताको तस्तै यहाँ डेबिटको कुरा डेबिटमा सार्ने 30,000, क्रेडिटमा ड्यास। 1,50,000 पर्चेस, यो पर्चेसको पनि के पनि छैन, डेबिटको डेबिटमा सार्ने 1,50,000, क्रेडिटमा ड्यास, हेर्नु होला है। त्यसपछि क्यापिटल यहाँ 3 लाख छ क्रेडिटमा, यसको पनि केही छैन, 3 लाख लेख्ने क्रेडिटमा। अर्को सेल्स छ 2,50,000, यो 2,50,000 सिधै लेख्ने क्रेडिट साइडमा 2,50,000 है। त्यसपछि अर्को छ रेन्ट 15,000, यो 15,000 यसको पनि केही छैन, सिधै लेख्ने डेबिटको कुरा डेबिटमै 15,000, क्रेडिटमा ड्यास। अर्को छ स्यालेरी 25,000, स्यालेरी 25,000, यसको पनि केही पनि छैन हैन, एडजस्टमेन्टमा डेबिट क्रेडिटमा केही छैन, यो 25,000 यहाँ सार्ने हो एडजस्टेड ट्रायल ब्यालेन्समा, क्रेडिटमा ड्यास। एकाउन्ट रिसिभल हेर्नुहोस् यहाँ 30,000 छ, तर एडजस्टमेन्टमा कहाँ छ, क्रेडिटमा छ, यहाँ डेबिटमा छ एकाउन्ट रिसिभल, यो ब्याड डेटको हो नि त 2,000, यो क्रेडिटमा छ, डेबिटमा क्रेडिटमा भयो भने उल्टो साइडमा भयो भने हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। एउटै साइडमा एमाउन्ट आयो भने प्लस गर्ने, अपोजिट साइडमा फरक साइडमा आयो, एउटा डेबिटमा एउटा क्रेडिटमा आयो भने त्यसलाई के गर्ने, माइनस। 30 माइनस 2 कति हुन्छ, 28,000। 28,000 तपाईँले राख्नुपर्छ डेबिटमा। किन डेबिटमा राखे, हाम्रो कुन साइड धेरै भन्नुहोस् त, 30,000 ठुलो कि 2,000 ठुलो, 30,000 ठुलो हो नि त। डेबिट साइड ठुलो भएपछि हामीले डेबिटमै लेखेको, क्रेडिटमा धेरै भइदियो भए क्रेडिटमा लेख्नु पर्थ्यो। ल अब अर्को आयो एकाउन्ट्स पेबल, यहाँ क्रेडिटमा छ, यसको पनि केही छैन, क्रेडिटको कुरा क्रेडिटमा सार्ने है, हेरेर है। ल क्रेडिटको कुरा क्रेडिटमा सार्ने 40,000 क्रेडिटमा एडजस्टेड ट्रायल ब्यालेन्सको। अर्को छ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट यहाँ 50,000 डेबिटमा छ, यहाँ 5,000 डेबिटमा छ। डेबिट डेबिटको कुरा जहिले पनि जोड्ने हो, 50 प्लस 5 55,000। डेबिट डेबिटको कुरा जोडेर कहाँ राख्ने, डेबिटमा राख्ने हो, 55,000 क्रेडिटमा ड्यास। अर्को छ मेसिनरी 2,50,000, 2,50,000 हेर्नुहोस् डेबिटमा छ, यो क्रेडिटमा छ 25,000, एउटा डेबिटमा एउटा क्रेडिटमा भयो भने माइनसमा हुन्छ। अब माइनस गर्दा हुन्छ कति, 2,25,000 क्रेडिटमा ड्यास, ठिक छ, क्रेडिटमा के भयो, ड्यास। अब अर्को क्यास एन्ड ब्याङ्क, यसको पनि के पनि छैन हैन, भनेपछि एडजस्टमेन्टमा ड्यास। अब यो डेबिटको कुरा तपाईँले 40,000 लेख्ने डेबिट साइडमा, क्रेडिटमा ड्यास। अब लास्टको यो भने मतलब एडजस्टमेन्टको हेर्नुहोस्, ब्याड डेब्ट्स तपाईँको छ 2,000 डेबिटमा, 2,000को कुरा 2,000 डेबिटमै लेख्ने, क्रेडिटमा ड्यास। डेप्रिसिएसन 25,000को 25,000 डेबिटमा लेख्ने, क्रेडिटमा ड्यास। यो क्लोजिङ स्टक हेर्नुहोस्, डेबिटमा पनि ल्याएको छ, क्रेडिटमा पनि ल्याएको छ, सेम कुरा यहाँ लेख्ने, डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि लेख्ने। लास्टको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यहाँ क्रेडिटमा छ, यो 5,000 क्रेडिटमै लेख्ने, बुझ्नुभयो? ल अब पालो आयो यहाँबाट पार्टिकुलर्स र एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हेर्दै इन्कम स्टेटमेन्टमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ त्यो तपाईँले पत्ता लगाउनु पर्यो, बुझ्नुभयो? ल है याद गरौँ है, मैले भनेको कुरा के गर्नु पर्यो रे, यो पार्टिकुलर्स कोलमको इन्फर्मेसन हेर्ने अनि यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट यहाँ राख्ने। ल सबभन्दा पहिला के छ, ओपनिङ स्टक। अनि एउटा कुरा याद गर्नुहोस्, यो हाम्रो जुन इन्कम स्टेटमेन्ट छ नि, ख्याल गरौँ है, यो त थाहा छ होला तपाईँहरूलाई। इन्कम स्टेटमेन्ट भनेको हाम्रो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको मिक्सलाई भन्छ नि, यो दुइटै यसमा पर्छ।
इन्कम स्टेटमेन्टमा हैन। अब ओपनिङ स्टक कहाँ हुन्छ भने ट्रेडिङमा हुन्थ्यो नि त, ट्रेडिङको डेबिटमा भनेपछि यहाँ इन्कम स्टेटमेन्टमा हुने भयो। यहाँ डेबिटको कुरा डेबिटमै राख्ने 30,000। एमाउन्ट यतातिरको हेरेर कन्फ्युजन हुने होइन, तपाईँले यहाँ हेर्ने अनि एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट चाहिँ अब इन्कममा जान्छ कि इन्कम स्टेटमेन्टमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ त्यो थाहा पाउनुपर्छ। ल अब अरू ठाउँमा ड्यास। पर्चेज, पर्चेज भनेको ट्रेडिङको डेबिटमा हुन्थ्यो। अब यहाँ हाम्रो ट्रेडिङ एकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो हैन, इन्कम स्टेटमेन्ट भयो। ल यो इन्कम स्टेटमेन्टको डेबिटमा राखौँ 1,50,000, क्रेडिट अरू ठाउँमा ड्यास। क्यापिटल 3 लाख है, यहाँको हो सेम तर यहाँको लेख्ने हो। ल 3 लाख छ, क्यापिटल भनेको ब्यालेन्स सिटको आइटम, क्रेडिटमा दिएपछि ब्यालेन्स सिटको पनि कहाँ राख्ने, क्रेडिटमा 3 लाख। अर्को छ सेल्स 2,50,000 छ, सेल्स भनेको इन्कम हो, इन्कम कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ 2,50,000, अरू ठाउँमा ड्यास। याद गरौँ है, इन्कम स्टेटमेन्टमा डेबिट भने एक्सपेन्सेस, क्रेडिट भनेको इन्कम, ब्यालेन्स सिटको डेबिट भने एसेट्स, क्रेडिट भनेको लाइबिलिटिज, याद गर्ने है। अनि अर्को रेन्ट 15,000 छ, रेन्ट भनेको इन्कम स्टेटमेन्टमा जान्छ। अब यहाँ डेबिटमा छ भने डेबिटमा जान्छ एमाउन्ट, क्रेडिटमा एमाउन्ट भइदियो भए इन्कम स्टेटमेन्टको नि क्रेडिटमा जान्छ है। ल डेबिटमा छ, डेबिटमा लेख्नुहोस् 15,000 इन्कम स्टेटमेन्टको, अरू ठाउँमा ड्यास। अर्को आयो स्यालेरी 25,000, यो पनि इन्कम स्टेटमेन्टमा जान्छ, डेबिटको कुरा डेबिटमै लेख्ने 25,000, अरू ठाउँमा ड्यास। एकाउन्ट रिसिभल, रिसिभल भनेको चिज कहिले पनि इन्कम हुँदैन, रिसिभल भनेको एसेट्स आउन बाँकी हो, त्यही भएर यो 28,000 है, 30,000 पनि होइन, 2,000 पनि होइन, यो 28,000 छ नि, यो एकाउन्ट रिसिभल ब्यालेन्स सिटको आइटम एसेट्स हो नि त, त्यही भएर यो 28,000 सिधै तपाईँको कहाँ जान्छ, ब्यालेन्स सिटको डेबिट साइडमा। यहाँ डेबिटको कुरा छ हेर्नुहोस्, यो डेबिटमा छ, डेबिटमै जान्छ 28,000, क्रेडिटमा ड्यास। ल नेक्स्ट, अब अर्को हेर्नुहोस्, अर्को छ एकाउन्ट्स पेबल 40,000, पेबल भनेको चिज तिर्न बाँकी, तिर्न बाँकी लाइबिलिटिज हुन्छ हेर्नुहोस्, क्रेडिटमा छ 40,000, ब्यालेन्स सिटको पनि क्रेडिटमा राख्ने 40,000। अर्को छ 10% इन्भेस्टमेन्ट 55,000, इन्भेस्टमेन्ट भनेको लगानी भनेको एसेट्स हो, त्यही भएर ब्यालेन्स सिटमा जान्छ एसेट्स भनेको चिज। यहाँ हेर्नुहोस् डेबिटमा छ, डेबिटको कुरा ब्यालेन्स सिटको पनि कहाँ राख्ने, डेबिटमै राख्ने। ल ब्यालेन्स सिटको डेबिटमा राखौँ, कति हजार, 55 है, 50 पनि होइन 5 पनि होइन, 55,000 डेबिटमा, क्रेडिटमा ड्यास। अर्को छ मेसिन, मेसिन भनेको चिज सबलाई थाहा छ एसेट्स हो, ब्यालेन्स सिटको आइटम, यो 2,25,000 लेख्ने, यहाँ डेबिटमा छ डेबिटमै लेख्ने 2,25,000, क्रेडिटमा ड्यास। अर्को छ cash and bank balance, cash and bank balance भनेको एसेट्स हो, एसेट्स भनेपछि यो कहाँ हुन्छ, ब्यालेन्स सिटको डेबिट, डेबिटको कुरा डेबिटमै लेख्ने 40,000, क्रेडिटमा ड्यास। अर्को ब्याड डेट्स, अहिले भर्खर ब्याड डेटलाई के भनेको छु, एक्सपेन्सेस, एक्सपेन्सेसको कुरा कहाँ हुन्छ, एक्सपेन्सेसको कुरा इन्कम स्टेटमेन्टको डेबिटमा, यहाँ डेबिटमा छ डेबिटमै लेख्ने, त्यही भएर मैले अघि नै लेखेको एक्सपेन्सेस ल्याएको छु नि, एक्सपेन्सेस कहाँ हुँदैन, ब्यालेन्स सिटमा हुँदैन, त्यही भएर यो 2,000 लेख्ने इन्कम स्टेटमेन्टको डेबिटमा, अरू ठाउँमा ड्यास। अर्को आयो डेप्रिसिएसन, डेप्रिसिएसन नि मैले अघि नै एक्सपेन्सेस भनेको थिएँ, यो पनि तपाईँले कहाँ राख्ने 25,000 इन्कम स्टेटमेन्टको डेबिटमा, अरू ठाउँमा ड्यास। अब आयो क्लोजिङ स्टक, यसमा मैले एक्सपेन्सेस इन्कम केही लेखेको छैन किनभने यहाँ तपाईँले डेबिटमा पनि लेख्नु भएको छ क्रेडिटमा पनि लेख्नु भएको छ। अब एउटा कुरा याद गर्नुहोस्, एडजस्टेड ट्रायल ब्यालेन्समा यहाँ डेबिटमा पनि छ क्रेडिटमा पनि छ, डेबिटको कुरा ब्यालेन्स सिटको डेबिटमा हुन्छ किनभने यो एसेट्समा जान्छ, ब्यालेन्स सिटको डेबिट भने एसेट्स हो कि होइन, फाइनल एकाउन्ट सम्झिनुहोस्। क्लोजिङ स्टक एकचोटि कहाँ जान्छ एडजस्टमेन्टमा दिएको, ब्यालेन्स सिटको करेन्ट एसेट्समा, एसेट्समा जान्छ। अनि अर्को कहाँ जान्छ, क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको, अर्को जान्छ ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। ट्रेडिङ एकाउन्टको क्रेडिट भनेको कुन हो, इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टको क्रेडिट, त्यही भएर इन्कम स्टेटमेन्टको क्रेडिटमा 50,000। तपाईँले के बुझ्नु पर्यो, क्रेडिटको कुरा क्रेडिटमा जानुपर्छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा राख्ने, डेबिटको कुरा डेबिटमा जा राख्नुपर्छ, ब्यालेन्स सिटको डेबिटमा जान्छ। फेरि तपाईँले के गर्नु हुँदैन थाहा छ, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको कुरा फेरि इन्कम स्टेटमेन्टको डेबिटमा अनि क्रेडिटको कुरा चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा राख्नु भयो भने चाहिँ रङ हुन्छ है, यो कुरा याद गर्नुहोस्। ल अब अर्को आयो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अघि भर्खर हामीले यहाँ ल्याएका थियौँ इन्कम, इन्कम भनेपछि यो एडजस्टेड ट्रायल ब्यालेन्सको कुरा कहाँ राख्ने, यो 5,000 इन्कम स्टेटमेन्टको क्रेडिटमा, इन्कम भनेको त क्रेडिटको कुरा क्रेडिटमा राख्ने, ल 5,000, अरू ठाउँमा ड्यास है। ल यति हो। अब यो अघि नै मैले लेखेको जुन छ यो तपाईँलाई बुझाउनलाई मात्र लेखा भनेको थिएँ अघि न, यसलाई मेटेँ मैले, त्यही भएर पेन्सिल लेखेको है, त्यो नलेख्नुहोस्। ल अब यति गरिसकेपछि अब हामीले गर्ने काम भनेको यो हाम्रो 10 कोलम वर्कसिट हो, एक लाइन ग्याप छोडेर है, एक लाइन मात्र ग्याप छोडेर, धेरै छोड्नु पर्दैन, एक लाइन मात्र ग्याप छोडेर तपाईँले यहाँ के गर्ने, लाइन तान्ने।
12 कोलम वर्कसिट हो भने चाहिँ दुई लाइन मिनिमम ग्याप छोडेर लाइन तान्ने। अब 10 कोलम वर्कसिट छ भने एक लाइन ग्याप छोड्नुहोस् अनि यहाँ यसरी लाइन तान्ने, अनि मुनिपट्टि पनि एउटा लाइन एक्स्ट्रा तान्ने, के को लागि? टोटलको लागि। अनि यहाँ जति पनि एक्स्ट्रा लाइनहरू छन् यो त अब मेट्नु परिहाल्छ हैन। ल यो मेटौँला, ठिक छ। अब हाम्रो काम भनेको हाम्रो के हो? टोटल गर्ने। अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल तपाईँलाई क्वेसनमै दिएको छँदैछ। अब यहाँनिर तपाईँहरूले के गर्नु पर्यो? यहाँ टोटल लेख्नु पर्यो। ल अनएडजस्टेड ट्रायल ब्यालेन्सको अब टोटल लेखौँ। हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल कति दिएको छ हेर्नुहोस् त। ट्रायल ब्यालेन्सको टोटल 5,90,000, यही सार्ने हो यहाँ टोटलमा, यहाँ 5,90,000 हैन। डबल लाइन क्लोज गर्न नबिर्सिने, बेटर हुन्छ प्रेजेन्टेसनमा डबल लाइन। अनि यहाँ एडजस्टमेन्टको टोटल गरौँ, कति भयो? यो 50, 50, 75, 75, 80, 82, 82,000 भयो, 82,000 डबल लाइन। यहाँ पनि त्यही त हो नि हैन, 75, 80, 75, 80, 82, 82,000, यहाँ पनि सेमै आउँछ, आउनुपर्छ। अब पालो आयो एडजस्टेड ट्रायल ब्यालेन्सको, यो जोडौँ, डेबिट क्रेडिट बराबर हुनैपर्छ है, अनि सिद्धिन्छ। ल सबभन्दा पहिला यहाँ जोडौँ डेबिट साइडको है त। ल 30,000 प्लस तपाईँको 1,50,000 प्लस 15,000 प्लस 25,000 प्लस 28,000 प्लस यो 55,000 प्लस 2,25,000 प्लस 40,000 प्लस यता 2,000, यता अलि धेरै छ आइटम, प्लस यो 25,000, 25,000 प्लस यो तपाईँको 50,000, यो आयो तपाईँको 6,45,000, 6,45,000। ल डबल लाइन क्लोज। अब यतापट्टिको पनि जोडौँ, यतापट्टिको आइसक्यो है, 3 2 5 लाख भयो, 5 लाख, अनि यो र यो जोड्दा 6 लाख भयो, 6,45,000 आइसक्यो। ठिक छ, 6,45,000, बुझ्नुभयो है। 3 4 5, 5 लाख भयो, यो 50 र 50 6 लाख भयो, 45 र 5 45, 6,45,000। अब यतापट्टिको हेरौँ, यतापट्टिको इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट चाहिँ कहिले पनि बराबर आउँदैन, दुई साइडमा हतपत आउँदैन बराबर है। ल अब यसमा जोडौँ, कुन चाहिँ साइड धेरै छ भन्यो भने क्रेडिट साइडै धेरै छ जस्तो, 2,50,000 र यो 3 लाख भयो, 3,05,000। ल क्रेडिटको 3,05,000 है। अब डेबिट पहिला जोडौँ, कति छ हेरौँ डेबिटको। ल डेबिट छ इन्कम स्टेटमेन्टको 30,000 प्लस यो 1,50,000 प्लस 15,000 प्लस 25,000 प्लस 2,000 प्लस 25,000। ल 25,000, यो छ 2,47,000। अब 2,47,000 घटाउनु पऱ्यो 3,05,000सँग हैन, यो आउँछ 58,000। ल यहाँ 58,000 तपाईँले थप्नुभयो भने तपाईँको यहाँ बल्ल टोटल कति आउँछ, 3,05,000 आउँछ। डबल लाइन क्लोज, ठिक छ। अनि यो जुन हामीले यो एक लाइन ग्यापमा 58,000 थप्यो नि, यो ग्याप छोडेको ठाउँ भने मतलब यो ग्यापमा हामीले जुन छोडेको छ नि त्यो ग्यापमा 58,000 लेख्ने, यसको सिधा हामीले लेख्ने डेबिटमा थप्या भएर नेट प्रफिट। केही गरी क्रेडिटमा थप्नु पऱ्यो भए हामीले क्रेडिटमा 58,000 लेख्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो नेट लस। अब हामीले डेबिटमा थपे हो किन, अब यही डेबिटमा थपेको चिज ब्यालेन्स सिटमा तपाईँले कहाँ राख्ने, क्रेडिटमा। यो 58,000 भनेको हाम्रो रिजल्ट हो। रिजल्ट भनेको चिज जहिले पनि कहाँ जान्छ, अपोजिट साइडमा जान्छ। त्यही भएर 58,000 लेख्ने क्रेडिट साइडमा, डेबिटको कुरा क्रेडिट साइडमा लेख्ने। यहाँ क्रेडिटमा आयो भए डेबिटमा जान्थ्यो है। ल 58,000 यहाँ क्रेडिटमा राख्यो, अरू ठाउँमा ड्यास लेख्न सक्नुहुन्छ, लेखौँ न होइन। अब गरौँ ब्यालेन्स सिटको टोटल। ब्यालेन्स सिटको टोटल डेबिट क्रेडिट बराबर हुनैपर्छ। ल यता भयो 28,000 प्लस यो 55,000, 2,25,000, 40,000 प्लस लास्टको 50,000, 3,98,000, 3,98,000 आयो। Double line close. अब यहाँ पनि हेर्नुहोस्, जम्मा तिनवटा छ, 3 लाख भयो, यो 40 र 58 भनेपछि 40 र 58 कति हुन्छ, 98 भनेपछि यहाँ पनि कति आयो, 3,98,000 क्रेडिटमा पनि है, यानि कि लाइबिलिटिज।
यो एसेट्स, यो लायबिलिटिज सेम छ छैन, हेर्नुहोस्, 398, 398। ल यो भयो तपाईँको फुल सोल्युसन वर्कसिटको तपाईँको हिसान क्वेसन अनुसारले। ल प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अब पहिला यो हिसानको क्वेसन सिद्धाउँ अनि त्यसपछि अर्को कुन कुन क्वेसन गर्ने ओल्ड is गोल्डबाट होइन, त्यो सिलेक्टेड क्वेसनहरू म तपाईँहरूलाई गरिहाल्छु है। अब जो जसले कमेन्ट गर्नुभएको छ र जुन अप्ठ्यारो खालको छ त्यो क्वेसन मैले होइन त्यसको त्यो कमेन्टको मैले स्क्रिनसट गरेर राखेको छु, प्लिज टेन्सन नमान्नुहोस्, तपाईँको अगाडि नै आउँछ एक्जामभन्दा अगाडि, तर मिलाएर है त। ल आजको लागि यति नै, bye bye everyone, take care.